जुन सार्वजनिक सम्पदाहरू छन् यो तिनीहरूको पुनर्निर्माण भएको छैन। जस्तै नुवाकोटको साततले दरबार, रङ्गमहल, तुलजा भवानीको मन्दिरदेखि लिएर अरू विभिन्न खालका जो चाहिँ सम्पदाहरू छन् ती सम्पदाहरूको निर्माण नभइरहेको अवस्था छ।
यो 14 जिल्लामा लगभग 1500 सम्पदा भत्किया छन् ठुलो सानो गरेर। त्यसमध्ये 130-35वटा जति चाहिँ बनेको तथ्याङ्क छ। तथ्याङ्कै हेर्दा त अझै निराशाजनक छ। लगभग 1400 जति सम्पदा बन्न बाँकी छ। समग्रमा यो वर्ष सन्तोषजनक नै रह्यो गत वर्षहरूको भन्दा सम्पदामा।
ऐतिहासिक महत्त्वका मठ मन्दिरहरू थिए, गुम्बाहरू थिए, ती निर्माणको काममा केन्द्रीय सरकारलाई दबाब दिँदा पनि प्रारम्भमा चाहिँ विद्यालय र स्वास्थ्य भवनहरू र निजी घरहरूमा केन्द्रित भयो। यही वर्षबाट अब ती ऐतिहासिक गुम्बाहरू, ऐतिहासिक मठ मन्दिरहरूको पुनर्निर्माण कामलाई अगाडि बढाउनका लागि हामीले भनिरहेका छौँ।
सम्पदाको क्षेत्रमा काम त भएको छ, तर मुख्य गरेर रानीपोखरी, धरहरा, काष्ठमण्डप लगायतका जुन हाम्रा सम्पदाहरू छन् ती क्षेत्रमा चाहिँ हामीले सोचे अनुसार चाहिँ प्रगति हुनपर्ने हो, त्यो नभएको देखिन्छ। जस्तै 4 वर्षको यो अवधिमा रानी पोखरीको कुरा गर्दाखेरि भर्खरै मात्र स्थानीयलाई चाहिँ अब पुनर्निर्माणको जिम्मा दिएको छ। त्यसै गरी धरहराको काम भर्खरै काम अगाडि बढेको देखिन्छ। त्यसै गरी काष्ठमण्डपको कुरा गर्दाखेरि भर्खरै 4वटा थाम चाहिँ मूल थाम हालिएको देखिएको छ। यसलाई हेर्दाखेरि चाहिँ 4 वर्षको जुन यो अवधि छ त्यो अवधिमा चाहिँ हामीले पुनर्निर्माण जुन रूपमा गर्नुपर्ने थियो त्यो चाहिँ देखिँदैन।
3 वर्ष चाहिँ वास्तवमा के कामै अगाडि नबढेको जस्तो स्थिति देखिन्छ। अहिले जुन 6 महिना अगाडिदेखिको जुन स्पिड छ त्यसै गरी काम भएको भए अहिले हामी 4 वर्षमा कहाँ छौँ भनेर सोध्नै पर्ने थिएन, होइन? हामी चाहिँ एक खालको व्यवस्थापन गरिसकेका हुन्थ्यौँ।
पुनर्निर्माणले चाहिँ थोरै गति लिएको छ, ढिलो भए पनि यसले एउटा कोर्स समातेको छ। तर भूकम्पको पूर्व तयारी जति हामीमा हुनुपर्थ्यो, भूकम्प लगत्तै हामी ओहो यस्तो जोखिममा बसेको रहेछौँ, अब हामीले विचार गर्नुपर्छ भन्ने हामीमा सोच आएको थियो, त्यो चाहिँ अहिले हामीमा पनि हराएको छ र यो कार्यान्वयन गर्नुपर्ने एजेन्सीहरूमा पनि हराएको छ।